मैले टेन्सन कसरी दिएँ? टेन्सन भनेको अङ्ग्रेजीमा 10वटा छोरा, मैले उसलाई 10वटा छोरा कहिले पाएँ? नै नै, ऊ मुस्काउनु उसको अदा हो, केटीहरू मुस्काउनु उसको अदा हो, तर त्यो मुस्कान फस्ने हामी केटाहरू चुतिया गधा हो।
साथीहरू आमा त्यो स्कोर हेर्नु त, स्कोर मेरो बेस्ट।
दुब्लाउनु कि तर यति साह्रो पनि नदुब्लाउने कि मतलब आँखा पनि क्वाङ्ग हड्डी मात्र ख्याक्राक्क गिटार जस्तो नहोस् कि, साह्रै दुब्लाउने हौ।
हुन त अहिले म त मोटो छु नि, मलाई त कसैको यादले खान्न, भात मात्रै खाने हो अनि म मोटो हुने।
तपाईँ यस्तो नगर्नुहोस् ल, अरूको यादले खाए त बुढाले कट्टा हान्ला। नै नै, अरूको यादले खाना पनि भयो भने हामी जस्तो थोरै हुन्छ अरूको माया पर्ने। नै नै, कहिले काहीँ जिस्किन पर्छ कि बा।
बोल्दा बोल्दा रोबिन दाजुले त आफ्नै पोल पो खोल्नुहुन्छ यार लास्टमा।
त्यही पोल खोलेर आएको गाउँमा मैले धेरै पोल खोलेर गाउँमा आजकल लाइनै आउन्न हो।
एउटा हजुरको भिडियो कस्तो भाइरल भएको थियो, उतातिर रोको अनि हजुरको
कुन चाहिँ
पछि हजुरले फाल्नु भएछ होइन त्यो भिडियोलाई?
कुन चाहिँ कुन चाहिँ? ए सब पोल खोल्छ नि यार, यस्तो यार
होइन, त्यो भिडियो हेरेर त म पनि रोएको के साँच्ची रियल्ली भनेको। उता बिचरा कस्तो यस्तो भएको हो र
यसै रोगको गफ पार्नु त प्याज काट्दै बस्नुभयो होला, आँसु निस्क्यो।
गजब बेइज्जती है।
हुन नि साँच्ची भनेको
तपाईँ नि उसको ठुलो फ्यान हो?
ठुलो फ्यान हो नि म। कस्तो हजुरको सबभन्दा मैले लाइभ बढी हेर्ने भनेको हजुरको पहिल्यैदेखि, पछि पछि त अब लतै बसिसकेको थियो लगभग लगभग होइन। खासै अरूको हेर्दैन म, हजुरको र उहाँ सिस्टरको चाहिँ हेर्थेँ।
अनि तपाईँ मेरो नि फ्यान हो,
अनि म त अब 10 बढीमा 11 बजीसम्म बस्छु, त्यसपछि फेरि हजुरको लाइभमा गएर बसेर।
तर यति ठुलो फ्यान भएर पनि किन पोखरा यति गर्मी छ? नै नै, म नबुझेको यत्रो धेरै अब फ्यान हुनुहुन्छ तर पनि पोखरा किन यति गर्मी छ यार?
अब जाडो हुँदैछ।
के जाडो भनेको अर्को बिहा गर्दैन नि। नै नै, अनि के छ घरमा बालबच्चा कतिजना हुन्छ तपाईँको?
दुईजना
दुईजना छोराछोरी कि छोरी छोरी छोरो छोरो छोरा?
छोराछोरी।
राम्रो, ठ्याक्क दुईजना रहेछ। म त अझै एउटा पाम भनेको श्रीमतीले नपाम भन्छन्, यस्तो कुरा खेताला खोज्नु भएन। नै नै, सरी
म छोरी जन्माउँछु भन्ने हुनुहुन्थ्यो त, के भयो कुराकानी बिग्रियो?
होइन, बच्चा पछि त अब केराको पेडालको पनि हुन्छ क्या, बच्चा पनि ठुलो कुरो होइन नि।
स्वीकार्नु ठुलो कुरो होइन,
एक्ज्याक्टली।
गाह्रो छ हजुरलाई पनि गाह्रो छ
जेठीलाई आमैले रोजेको, कान्छीलाई यो मैले खोजेको। गाह्रो छ नि, दुईटा बुढीको पनि कुना बसेर गाह्रो हुन्छ नि हामीलाई।
हो नि, त्यही त नि।
घरिघरि श्रीमानतिर हेरेर डराएर हो नि अरे।
हुनुहुन्न, म चाहिँ यतापट्टि अर्को कोठामा छु। के को डर हो र? डराउने मान्छे यसरी लाइभ बस्छ?
बच्चा बच्चा हेर्नु भयो
बच्चा बच्ची आएर रोबिन खड्का, वा रोबिन खड्का अरे मेरो छोरीले।
चिन्नुहुन्छ मलाई?
मेरो छोरीले पनि यो हेर्ने हजुरको लाइभ त। आमामा, मैले अलि ढिलो काम गर्दैछु माथि भान्सामा होइन, मम्मी रोबिन खड्काको लाइभ अन भइसक्यो छिटो।
बच्चा बच्चीले पनि हेर्दो रहेछ भनेपछि अब म जुलियानालाई म तान्दिनँ। हेलो नानी, के छ हाल खबर?
नमस्ते भन्नु नि, आऊ बोल न, बिग फ्यान हो म भन न।
नमस्ते।
अरू बेला चाहिँ लाइभ हेरेर कि जुलियाना आउँदा नहेर ल।
के अरे?
She doesn't know about Juliana यार।
ए जाऊ जाऊ।
होइन, पढाइतिर ध्यान लाउनु भन्नु उसलाई।
पढ्छ।
हुन धेरै पढ्दा पनि के गर्ने, देशमा जागिर पाउने भनेको 15,000को छ कि नै?
हो नि, महिनाको 15,000 फी तिरेर पढ्यो, जागिरी 15 पनि दिँदैनन्, पछि त गाह्रो छ नि।
घरिघरि त बिचरा कोही कोही मान्छेलाई यस्तो लाग्छ कि मतलब जिन्दगीको पहिलो कमाइ भनेको वृद्ध भत्ता हुन्छ कि भन्छन् यार, त्यही पनि केपी हटेर गयो,
अब त त्यही पनि नआउला जस्तो छ।
वृद्ध भत्ता केपी पनि गयो, सेन्टी फ्लाइट भयो,
हो नि,
प्रधानमन्त्री पायौँ तर बिना स्वादको भन्ने जस्तो भयो। लास्टमा जेनजीले आन्दोलन गरेर जवान जवान कोही मान्छेले चलाउन भनेको त लास्टमा बुढी आमालाई राख्दैन हौ। खै यस्तै छ, गाह्रो छ हामीलाई पनि।
हो नि, के के गरौँला भन्ने जस्तो गरे लास्टमा त ल 70 वर्षको बुढी लौ भयो, अब
स्थिति अब के गर्ने
गाह्रो छ। अनि हजुरको त हिजो एकछिन मुड अफ भइरहेको थियो है
बरु कहिले
हिजो।
मेरो गेम हारेर जहिले पनि मुड अफ हो, गिफ्ट नआएपछि मेरा मुड अफै हुन्छ क्या।
अब बहिनीलाई तिहारको टिका सम्झेर यसो दुई तिनवटा गिफ्टरहरूलाई यता गएर पनि गेम जिताउनु भन्नु न।
अर्का गिफ्ट तान्ने किन हो,
आफ्नो गिफ्ट दिनलाई त हुन पनि पर्यो, अनि के गर्नु, गाह्रो छ।
आफ्नो यहाँ गिफ्ट नपरेर धोबी खाइरहेको हुन्छ, मैले पठाउँछु खुबै। ल हुन्छ, आजलाई छुटौँ होला,
वान गेम खेलौँ अनि जाम्ला।
होइन जान्छु म, पछि आउँछु कि ल है, 3 गेम भइसक्यो ल, thank you ल है त, धन्यवाद भाइ, thank you.
ओके, धन्यवाद भाइ।
नमस्ते दाई,
सन्चै हौ।
हामीलाई त जोइन नै गर्नु हुँदैन दाइले।
होइन भाइ यार, भर्खर देखेँ नि यार, त्यस्तो नभन्नु हौ भाइ।
कहिले काहीँ भाइलाई पनि माया राखिदिनु पर्छ के दाइ, एक गेम जस्तो माया।
मरेको गेम हेरौँ न भाइ, के छ यार जिन्दगीमा यार, मरिलानु यार, दसैँ तिहार कस्तो हुँदैछ भाइको भन्नुहोस्।
मेरो ठिकै छ दाइ, यस्तो हप्तामा एक दुई भाइतिर माया राखिदिनु पर्छ के दाइ, त्यही हो रिक्वेस्ट।
भोलि खेल होइन, रिक्वेस्ट भर्खर आएको, भर्खर देखेँ भाइ, त्यो भुलेर हो, त्यस्तो केही छैन। अरू के छ, खाना खानुभयो कि नै?
खाइसक्यो दाइ, खाइसक्यो,
अनि तिहार आइरहेको छ, कस्तो छ तयारी?
एकदम ठिकै छ। छठतिर अब रमाइलो हुन्छ हाम्रो त छठमा, तपाईँहरूको त त्यो बढी दसैँमै रमाइलो हो।
दसैँ त गइसक्यो, तिहारमा च्वाक च्वाक केटी, तिहारमा च्वाक च्वाक केटी भोलि खेल्छ नि, हेर्न जान मन लाग्छ के रे भा?
अब
त्यही पनि श्रीमतीले हेर्न दिने यार भाइ यार,
किन
सेक्युरिटी कडा खाने,
भाउजूलाई दिएकै छैन अहिलेसम्म?
कोही केटीसँग बोल्न पनि दिन्नन् कोही। त्यही भएर म त यहाँ तिहारमा यहाँ भैलो खेलेको हेर्न, केटीहरू भैलो नाचेको हेर्न पाइँदैन, गाउँ जान लाग्यो म त।
होइन, म त एनी टाइम हेर्छु तपाईँलाई केटीसँग जिस्केकै।
होइन के अरे हजुर,
दाइ, म त एनी टाइम हेर्छु तपाईँसँग, तपाईँ केटीसँग जिस्केको नै।
जिस्क्या मात्रै हो, जिस्क्या भन्दा घर ल्याउनु भएन नि यार भाइ, श्रीमतीले मार्छ हौ। अनि भाइले चाहिँ गर्ने,
मार। हजुर,
तपाईँले भाइ बिहा नगर्ने
मेरो बिहे हुन्छ लाग्छ तपाईँलाई?
किन हुन्न भाइ यार, संसारमा को छ भनेके
अब हेर्नु न, अब भएपछि भइहाल्यो। अलि राम्रो चाहियो क्या, त्यो नराम्रो त चाहिएन।
ल मन राम्रो हुनु पर्यो क्या भाइ, मन राम्रो हुनु पर्यो।
अब मन राम्रो भन्नु के मुसर्नीसँग नि गरिदिनु।
तपाईँ राम्रो हुनुहुन्छ, तपाईँको व्यवहार राम्रो छ, बोलीचाली राम्रो छ नि त भाइ, पाइन्छ यार जति नि यार। खुट्टा भयो जुत्ताको दाम हेर्छ
हो, त्यो त हो दाइ।
गाई, सबै त गरेर यसो सपोर्ट गर्नु सकेको अँ त्यही भएर पाइन्छ। त्यो लभ परेको कि नै भाइको?
छैन,
किन जिन्दगीमा लभदेखि अलिकति परै भाग्नुहुन्छ क्या हो?
लभ परेकै छैन दाइ। हामीलाई कसले लभ गर्नु, सोझो मान्छेहरू लभको चक्करमै पर्दैन भन्छ। तपाईँ पो लभ गरेर हिँड्नुहुन्छ, हामी पो गर्दैन।
तिमीलाई के लाग्छ म दुनियाँ केटीसँग जिस्केको लभ गरेर हिँड्छु म? म पनि गर्नु भाइ जिस्केको मात्र यार, म कहाँ यार त्यस्तो लभ गर्दैन यार,
के त राख्नु पनि भयो होला नि,
राख्नु पनि मतलब
भयो होला।
छैन यार भाइ यार, म जस्तो सिम्पल मान्छे को होला यार।
यो म्याच जिताउनु पर्यो के दाइ, यो म्याच।
गाइज उतापट्टि गएर जिताउनुहोस् त गाइज, मेरो 5 मिनट गए पनि केही पनि भएन।
दाइ तपाईँ तर एउटा रियल फ्याक्ट भन्नु, तपाईँ होइन यस्तो बुढो हुँदा पनि तर ह्यान्डसम हेर्दो रहेछ क्या।
इफेक्ट हो भाइ यार, अगाडि यत्रो बत्ती छ यार।
ए
म रियल फेसमा आउँछु ल, रियल फेसमा आउँछु भाइ।
अनि तपाईँ त्यो जुन त्यो भोइस हान्नुहुन्छ त्यो भोइस रियल हो कि के? त्यो बुढी बाबा मेरो यस्तो होला के?
यो मोटु पातलुको
अँ यो जान, thank you so much.
खुशबू। अरे बड़े भैया खाली पेट हमारे दिमाग के बत्ती ही नहीं जलती। अरे तुम लोग कर क्या रहे हो? उड़ी बाबा, हम 20 साल का तुझे ऐसा को भी नहीं देखा है। भैया जान बनेगा डन, जान बनेगा डन, जान बनेगा डन, मुझको रोक क्या कौन सब के ठीक काट देंगे। मोटू पतले हमको बिना साबुन के धोया, मैं तो बहुत रोया रे। कानून की कसम, भारत अम्मा की कसम, मोटू नहीं छोड़ेगा। कानून के हाथ लंबा होता है लेकिन मेरा छोटा है।
I have win
पपड़वानु मोटु मेरी यार, मेरे प्रा कसम मरी मरी जक्की यार। अय्या
thank you.
हल्का
भोइस के भन्छ, भोइस त्यो गर्नको लागि तपाईँलाई नि पठाउनु पर्थ्यो है।
खै भाइ, हामीलाई पनि कसले बोलाउने, जहाँ पनि पैसावाला जान्छन् अगाडि, हो कि नै?
Thank you so much Kishore दाई। हो त्यो त हो।
म्युजिक भिडियो खेल्न जाऊँ भने च्वाक च्वाक केटीहरू जान्छन्, अलिकति पैसावाला मान्छे जान्छन्, हामी त कसलाई पत्याउँछ र। त्यही माथि पनि हामी त बुढी छोड्न सकेन, मेन भनेको बुढी छोड्न सकेन भाइ।
हजुर, त्यो त हो। खोइ अनि भाउजूलाई मैले लाइभमा अहिलेसम्म हेरेको छैन, किन?
काठमाडौँ बस्न पर्ने यार, हेर्न पनि नपरोस्। नै, किन देखाउने श्रीमतीलाई फोकटमा कबाबको हड्डी? किन देखाउने फोकटमा?
तपाईँ चाहिँ कहाँ देखियो दाइ? भेट्नु पऱ्यो कि एकचोटि म त।
म पोखरा भाइ।
पोखरा? ए
हजुर, तपाईँ कुन ठाउँ अरे एक्ज्याक्टली? तराईतिर है?
सर्लाही हो दाइ, बयलमास यता बर्दिवास फुलजोरतिर।
ओहो, सर्लाहीतिर है।
हजुर। अनि अरू भन्नु,
त्यही त म पनि गएको छु एकपटक त्यही बाटो भएर, अन्त सिराहा सप्तरी इटर जाने बेलामा
म पोखरा आयो भने भेट्नुहुन्छ?
हुन्छ नि यार भाइ यार, बोल्दै गर न भाइ यार, के छ यार, भेटौँला जिन्दगीमा, टिकटक बनाउँला।
तपाईँ चाहिँ एक्सेप्ट गर्नु हुँदैन भाइको रिक्वेस्टै।
होइन, कहिले के बिजी भन्छ कि मेरा फेरि भाइ पोजिसन गेमहरू हुन्छ, कडा कडा पोजिसन गेम हुन्छ।
हजुर
अनि अब यस्तो बेलामा माहौलै अर्कै चलिरहेको हुन्छ कि, त्यति बेला जुझ्ने माहौल चलिरहेको हुन्छ, त्यही भएर कहिले काहीँ भुलिन्छ। कहिले आउनु तपाईँ?
त्यो त हो दाइ। हजुर म काठमाडौँ आयो भने म पोखरा पक्का आउँछु। फेरि तपाईँको पुरै चाहिँ गर्न मिल्दैन, फेरि तपाईँसँग फेरि म्यासेज गऱ्यो भने सिन गर्नै गाह्रो होला।
होइन, हेर्छु नि भाइ यार, म त हेरेर म्यासेज हेरिरहेको हुन्छ हौ।
ए
अनि पोखरा काठमाडौँ गएर कुल भाइलाई भेट्नु भएन?
अब भेट्न जाने अब सोचिरहेको छु। दाइले बोलाउनु भएको छैन भन्छ, बिजी छु भाइ, कसरी राति मात्रै आउँछु, सुटिङ बस्छ, सुतेको बस्छु भन्नुहुन्छ। अब के भन्नु दाइलाई?
बिच त काठमाडौँ भनेको आफ्नो एउटा व्यस्तताको सहर हो, एकदम बिजी हुने ठाउँ हो। हामी पोखराबाट बेरोजगारी भयो के अरे बा,
पनि हाँसेर दिनुहुन्छ फेरि सख भएर।
श्रीमती छोड्न पनि सकेन, प्रगति गर्न सकेन, यहीँ च्वाक च्वाक केटीसँग बोल्यो बस्यो। मनको इच्छा मनमै रह्यो कान्छी तिम। हजुर कान्छी, हजुर, के रे भाइ,
म पनि फिल्ममा पस्ने कोसिस गर्दैछु दाइ, फिल्ममा पस्ने कोसिस गर्दैछु क्या दाइ म पनि।
त्यहाँ बस्ने?
फिल्ममा के जस्तो हरर, नेपालमा हरर मुभी प्रायः बनेकै छैन होला है, कि बनेछ?
खै कोही कोही बन्छ।
तर मलाई कस्तो के दाइ भिलेनहरूमा बोलायो भने कस्तो खतरा हेर्थ्यो क्या, पुरै ज्यान स्यान त्यस्तै होइन, हल्का फिटनेस बनाउँथ्यो, जिम सिम गरेर कोसिस गरिरहेको छु। अब के हुन्छ हेरौँ न।
जिम जानुहुन्छ?
म त्यो जय कृष्ण बस्नेत के भन्नुहुन्छ नि त्यो एउटा दाइ,
चिन्छु जयकिशन बस्नेत, किन नचिन्ने दाइलाई?
म उसको नम्बर छ मसँग, कन्ट्याक्ट पनि छ, भन्छ फिल्म सुरु भयो भने भन्छु। अब कहिले फिल्म सुरु हुने हो थाहै छैन। विजय दाइ thank you so much.
खै म दाइलाई पत्ताइन, म त अरू भए पत्ताउँदै, म जयकिशनलाई पत्ताउन्न।
किन गाइज माया
उहाँहरूको फिल्महरू कमेडी हुन्छ फेरि यसो। तपाईँले फेरि हरर फिल्म भन्नुभयो,
होइन, त्यो भिलेनकोमा एक्सनमा पनि हुन्थ्यो होला कि। एकदम म एकदम फिट एन्ड फाइन भइसकेको छ।
यसको लागि तपाईँले एकदम सङ्घर्ष गर्नुपर्छ। अब केही अब जिमसिम जानु, चक्क लाएर जेमस्टिक सेमेस्टिक हान्न सिक्ने, यता
गेम स्टिक मतलब बुझेन दाइ।
विराज भट्टको छोरा जस्तै कि टक्क अलिकति फुर्तिलो हुनु पर्यो नि त होइन, भिलेन भएपछि त।
ए त्यो त
पहिलाको जमाना पो सुनिल थापाले मार्केट खायो, है बाटे काइलाले बारे पछि भन्दै गर्छ। अहिले त एक्सन चल्छ भाइ। पहिला पो अनुहार देखेरै मान्छे तर्सिन्छ भिलेन रहेछ भनेर, ओहो भनेर सिटी बस्थ्यो। आजकल त ड्याङ कि ड्याङ छातीमा टेकेर हान्ने मान्छे समीर भट्टको कुरा हुन्छ यहाँ। जमाना फेरि भाइ।
हो, त्यो त हो, फेरि हो दाइ।
पहिलाको जमानामा हिरो भनेको चाहिँ ए 6 फुटभन्दा बढी हुनुपर्छ, ए अलिकति बढी सडी ड्याङ डायलग बोल्न सक्ने भन्थ्यो। अहिले त दया ह्याङको पनि भुँडी छ, मार्केट खाइसक्यो।
अहिले त बुढा पनि।
अहिले त एक्टिङ मेन भनेको एक्टिङ। विपिन कार्कीमा के छ र बिचरा, यस्तो राम्रो एक्टिङ गरेर ऊ सुपरस्टार भइसक्यो विपिन कार्कीमा, हो किन उसको एक्टिङले पुरा आगो लगाइसक्यो। त्यस्तो हुन्छ।
Mister UK welcome, mister UK welcome.
त्यही भएर हिम्मत नहार्नुहोस्, गाह्रो छ, भित्तो छ, सबै छ भाइ, यस्तै छ।
गाह्रो।
भैलो खेल्ने किन तपाईँ?
हजुर,
भैलो खेल्ने कि नै? भैलो खेल्नु भएन साथीभाइसँग?
अब होलीको महिनामा त होली खेल्ने हो।
ए अँ डिङ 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 ताक डिङ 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 ताक डिङ टानानाङ टाङ टानानाङ भैलेनी टानानाङ टाङ टानानाङ भैलेनी। एउटा भिलेनको डायलग भन्नुहोस् ब्रदर, एउटा भिलेनको डायलग भन्नुहोस् रे।
सानै डायलग कसरी भन्नु म?
तपाईँ भिलेन बन्ने भन्नु भने त कुनै कोही तपाईँलाई मनपर्ने कलाकारको एउटा डायलग भए भनिदिनुहोस् न, यहाँ दर्शकले डिमान्ड गर्नुभएको। Thanks
brother हजुर बाबु हजुर होइन, अनि हामी त्यो डायलग अब त्यो एक्टर बोय जस्तो हामीलाई थोरै न बोल्न आउँछ डायलग ल, हामी सिकेर पो पढ्ने हो।
त्यसो भए भिलेन के तपाईँ मतलब एनिमल फिल्मको बबी देओल जस्तो डायलग नबोलिकन?
म के सोचेको एक्सनमा बन्ने कि त्यो डायलग त अब भनेपछि त्यस्तो डायलग त बोलिदिइहाल्ने नि त्यो रिड गरेर। मिल्छ दाइ, मिल्छ, अहिले भन्छु म तपाईँलाई। रबिन दाइ,
हजुर हजुर,
कस्तो मलाई डाइलगै मतलब प्रोनाउन्सिएसन गर्दैन आउँदैन, अब पढेपछि त्यो त।
होइन भाइ जानु।
ल दाइ, ल
ल हुन्छ भाइ, पछि बोल्दै गर्न खुसी लाग्यो, नाइस टु मिट you. ल बी स्ट्रङ, thank you भाइ।
ल दाइ।